आज मिति 2082 साल मंसिर 9 गते मंगलबार, तदनुसार सन् 2025 नोभेम्बर 25 तारिक, नेपाल सम्बत 1146, मार्ग शुक्ल पक्ष पञ्चमी तिथि। आज काठमाडौँमा सूर्योदय प्रातः 6:34 र सूर्यास्त साँझ 5:07 हुनेछ। ज्योतिष रामु गौतमले तयार पारेको आजको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुनेहरूमा आजको दिन कर्म भावमा चन्द्रमा ग्रहको प्रभाव रहेको छ। सहयोगीहरूको राम्रो साथ प्राप्त हुने र चिताएको काम पनि सजिलै सम्पादन हुनेछन्। पुरुषार्थद्वारा प्रतिस्पर्धीलाई पछि पार्न सफल भइनेछ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। छोटो समयमै गरिएको कर्मको उचित प्रतिफल पाइनेछ भने सन्तानबाट केही तनाव भोग्नुपर्ने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिनमा लाभ भावमा शनि ग्रह विराजमान भएकाले नयाँ योजनाहरू सहजै अघि बढ्नेछन्। साथै कुटुम्ब पक्षबाट पनि राम्रो साथ र सहयोग पाइनेछ। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि पनि आजको समय श्रेष्ठ रहेको छ। सामाजिक सभा समारोहमा भाग लिनुपर्नेछ। आतिथ्यपूर्ण सम्मान पाइएला। व्यापार व्यवसायमा पनि लाभ मिल्नेछ। वैदेशिक यात्राको साइत समेत जुट्न सक्छ। गाडी वाहनमा यात्रा गर्दा भने ख्याल गर्नुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा धनभावको बृहस्पतिको प्रभाव रहेकाले गरेका कामहरूले सजिलै प्रतिफल दिनेछन्। व्यापार व्यवसायमा भने बाधा आउन सक्छ। अनावश्यक झमेलामा परिएला। धेरै प्रयत्न गरे मात्र नयाँ कामबाट फाइदा लिन सकिनेछ। अरूलाई समस्या दर्शाउँदा केही सहयोग भने मिल्नेछ। पारिवारिक किचलो र झमेला भने बढ्नेछन्। कर्कट राशि। कर्कट राशि हुनेहरूमा आजको दिनमा सुख भावमा शुक्र ग्रहको बलियो प्रभाव रहेकाले परिवारमा शान्ति सन्तोषको वातावरण बन्नेछ। आज मिष्ठान्न भोजनको अवसर पनि प्राप्त होला। पुरानो समस्या सुल्झाउन सकिने र रोकिएका अधुरा कामहरू पूरा हुनेछन्। परीक्षा आदि प्रतिस्पर्धामा पनि उत्तीर्ण भइएला। प्रेम र मित्रताको बन्धन कसिलो हुनुका साथै विशेष उपहार समेत प्राप्त हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूमा आज पराक्रम भावमा बुध ग्रहको प्रभाव रहेको छ। युक्ति तथा बुद्धिको प्रयोगले समस्या सुल्झाउन सकिनेछ। बन्धु बान्धवबाट सहयोग मिल्नेछ। घरमा अतिथिको आगमन पनि हुनेछ। सामाजिक र राजनैतिक कार्य अघि बढ्नेछ। मनोरञ्जनमा सहभागिता भइएला। पूर्व दिशातर्फ यात्रा गर्दा विशेष कामकाजमा सफलता रहनेछ। आफूले सहयोग गरेका साथीहरूले भने धोका दिन सक्नेछन्। चनाखो भएर अगाडि बढ्नुहोला। कन्या राशि। कन्या राशि हुनेहरूमा आजको दिन छैटौं भावमा राहु ग्रहको प्रभाव रहेको छ। आफन्तको प्रगतिमा मन रमाउनेछ। धनार्जनका नयाँ स्रोतहरू पत्ता लाग्नेछन्। वैदेशिक कार्य पनि अघि बढ्नेछ। न्यायिक कार्यमा सफलता मिल्नेछ। धार्मिक तथा समाज सेवामा मन लाग्नेछ। अपराह्नपछि सुखद समाचार पनि प्राप्त हुनेछ। साथीहरूसँग रमाइलो भेटघाट हुनेछ। तुला राशि। तुला राशि हुनेहरूमा आजको दिन केन्द्र भावमा चन्द्रमा र बृहस्पति ग्रहको प्रभाव रहेकाले सन्तान पक्षबाट केही समस्या आउन सक्नेछ। ख्याल गर्नुहोला। जिद्दीपनाले गर्दा काम बिग्रनेछ। मनमा निराशा र शरीरमा आलस्य आउनेछ। अधिकार प्राप्तिका लागि केही सङ्घर्ष गर्नु पर्ला। वैदेशिक क्षेत्र पनि कमजोर रहनेछ। तर सामाजिक कार्यमा जनताको गतिलो समर्थन पनि मिल्नेछ। मातापिताको सल्लाह सुझाव लिएर गरेको काममा भने अधिक सफलता मिल्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूमा आजको दिन शिरोभावमा मंगल ग्रहको प्रभावले गर्दा सहयोग गर्ने इष्टमित्र साथीभाइहरू बढ्नेछन्। काममा व्यस्तता बढ्ने र शरीरमा कमजोरी अनुभूति हुनेछ। गोप्य सूचना बाहिरिँदा समस्या पर्नेछ। अप्ठ्यारो पर्दा कसैको साथ नपाउँदा मन खिन्न हुनेछ। आँटेको काम तत्काल सम्पादन नभए पनि पछिका लागि सकारात्मक संकेत प्राप्त हुनेछ। शत्रुहरू बढ्ने दिन छ। बोल्दा हिँड्दा विचार पुर्याउनुहोला। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिनमा धन भावमा चन्द्रमा ग्रहको प्रभाव रहेको छ। प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुनुको साथै मनज्ञ धनलाभ हुनेछ। आजको दिन मनोरञ्जनपूर्ण रहनेछ। शोक पूरा हुनुका साथै विभिन्न भौतिक साधन प्राप्तिको योग पनि देखिएको छ। नयाँ ज्ञानले अध्ययनमा उत्साह जगाउनेछ। सुमधुर दाम्पत्यले मन प्रफुल्लित हुनेछ। आतिथ्यपूर्ण सम्मान प्राप्त होला। सामाजिक कामको नेतृत्व लिन पर्ने बाध्यता आउन सक्छ। मकर राशि। मकर राशि हुनेहरूमा आजको दिन लग्न भावमा चन्द्रमा ग्रहको प्रभाव देखिएको छ। साथीभाइको सहयोगको खासै आश नगर्नुहोला। स्रोत साधन जुट्नाले दिगो फाइदा हुने काम भने प्रारम्भ हुनेछ। मेहनतीहरूका लागि समय उत्साहजनक रहनेछ। तर काममा बाधा पुर्याउनेहरू पनि प्रशस्तै हुनेछन्। आफ्ना सामानमा अरूले दाबी गर्नेछन्। सामान हराउने र योग देखिएको छ। सजग रहनुहोला। प्रेमी प्रेमिकाका बीचको सम्बन्धमा पनि खटपट आउनेछ। कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा सप्तम भावमा केतु ग्रहको प्रभावले गर्दा शरीरमा रोग व्याधि बढ्नेछ भने इष्टमित्र शुभचिन्तकहरूले साथ दिनेछन्। पढाइ लेखाइमा प्रगति हुनेछ। सेवामूलक कामबाट धन लाभ हुनेछ। प्रतिभा प्रदर्शन गर्दै बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। फाइदाको स्रोत पहिल्याउन सकिनेछ। गुरुजनको सुझाव र सन्तानको सहयोग लाभदायक हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिनमा लाभ भावमा चन्द्रमाको प्रभावले गर्दा प्रियजनसँग रमाइलो भेटघाट हुनेछ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। अतिथिका रूपमा सत्कार पाइएला। खर्च लागे पनि घुमफिर तथा मनोरञ्जनको समय रहेको छ। आमदानी बढ्नाले नयाँ कामको सुरुवात हुनेछ, तर धेरै बोल्ने बानीले समस्या निम्त्याउन सक्छ। सोचेर मात्र बोल्नुहोला। हातमा आएको रकम अरूको लागि खर्चनु पर्नेछ। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्नुहोला। गो सा सी सु अक्षरबाट नाम भएकाहरूका लागि 14 वर्षदेखि 18 वर्षसम्म उल्का ग्रह चल्ने हुँदा चोटपटकका साथै शिक्षा अल्मलाउने समय रहनेछ। त्यसपछि 25 वर्षसम्म शनि र सिद्धा ग्रह चल्ने हुँदा जागिरको अवसर र शिक्षामा पनि सफलता प्राप्त हुनेछ। शनि ग्रहको शान्ति गर्नुहोला। 25 देखि 29 सम्मको समय शनि सङ्कटाको रहेकाले विवाह नगर्नुहोला। ठूलो लगानी गरेर विदेशको कार्यक्रम पनि नबनाउनुहोला। मुद्दा मामिलाको पनि योग देखिएको छ, सजग रहनुहोला। तपाईँको भाग्य उदयको समय 24 र 31 वर्ष हो। तपाईँको आजको राशिफलले जे जस्तो लेखेको भए पनि आफ्नो कर्म र दैनिकीलाई निरन्तरता दिनुहोस्। भाग्य पनि कर्म कर्मठ र सत्मार्गको भयो भने साथ दिन बाध्य हुनेछ। हाम्रो यो भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला। ताजा अपडेटको लागि हेर्दै गर्नुहोस् बुटवल टुडे टिभी। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।
Butwal today online TV, साझा विचार, ताजा समाचार।